विजय सुनिश्चित छ, कतिको कन्फिडेन्स छ तपाईँलाई?
विजय पहिला भने जस्तो 99% नै छ। विजय एकदमै सुनिश्चित छ र यो मैले चाहेको होइन, जनताले चाहेको विजय हो। पहिला हाम्रो साथीहरूलाई भेटौँ। र हाम्रो रणनीति भनेको एउटा पार्टीकै रणनीति रहनेछ र पार्टीको एउटा गाइडलाइनलाई मैले चाहिँ आफ्नो एउटा मोडलको रूपमा लिएर चाहिँ अगाडि बढ्छु र हाम्रो सानोतिनो हाम्रो तलको चाहिँ हाम्रो प्लान्सहरू पनि अलरेडी बनेको छ र यो सबै दुईजना हामी दुइटै माथिल्लो तह तल्लो तहबाट हामी बसेर चाहिँ एउटा एकदमै दिगो र एउटा बलियो एउटा हामीले चाहिँ एउटा रोड म्याप चाहिँ तयार गरेर यो चुनावमा चाहिँ हामी लाग्छौँ। हजुर, एकदमै मैले यो सदनमा मैले पनि पहिलेदेखि फलो गर्दै आइरहेको र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकचोटि हाम्रो भित्र
डाक्टर साहबलाई शुभकामना सबैले दिनुभयो यहाँनिर।
र यदि हामी जित्छौँ भने सँगै नै जित्छौँ हजुर। र उहाँहरूको मलाई चाहिँ जुन सपोर्ट र माया दिनुभएको छ र जे सिकाउनु भएको छ यो दौरानमा म उहाँहरूप्रति धेरै कृतज्ञ छु र हाम्रो यो चाहिँ भएको छ। अब म यसमा चाहिँ जनताको बिचमा हाम्रो रासोपाको एउटा चाहिँ डिएनएलाई चाहिँ म कति माथिसम्म लिएर जान्छु भन्ने एउटा चुनौतीको रूपमा मैले यसलाई लिएको छु र यसलाई चाहिँ म सहित मेरो टिम, त्यसले गर्दाखेरि सायद मलाई अलिकति थोरै प्लस पोइन्ट भएको जस्तो मलाई अनुभूति लाग्छ हजुर।
उम्मेदवारी दर्ता गर्न गएको दिन देख्न पाऊँ भन्ने पार्टी सभापतिज्यूको एउटा सन्देश छ। त्यस कारणले हामी उहाँहरूसँग त्यही अपेक्षा गरेका छौँ।
पहिला हाम्रो साथीहरूलाई भेटौँ।
जाम भित्र जाम, भित्र
यो यदि यो हुँदै गर्दाखेरि चाहिँ यदि म हो भने मलाई डेफिनेटली म सहित हामी नौजनालाई खुसी चाहिँ पक्का छ हामीलाई। र त्यसमा चाहिँ अघि मैले भने जस्तो अघि दुई चारजना मिडियामा पनि भनेको छु, एउटा अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटीको
एकछिन एकछिन ल हेर्नुहोस्, सबै आइसक्यो। ल हो भने होइन, हो भनेर बोल्नु न।
एकदमै हजुर, मलाई चाहिँ अकाउन्टेबिलिटी र एउटा रेस्पोन्सिबिलिटीको एउटा ठुलो भार महसुस भएको छ। अब म यसमा चाहिँ जनताको बिचमा हाम्रो रासोपाको एउटा चाहिँ डिएनएलाई चाहिँ म कति माथिसम्म लिएर जान्छु भन्ने एउटा चुनौतीको रूपमा मैले यसलाई लिएको छु र यसलाई चाहिँ म सहित मेरो टिम र यो रासोपाको हाम्रो माथिल्लो तहबाट सबै हामी तल्लो तह वडासम्मको हामी सबै लाग्नेछौँ। लागेर जनताको आशलाई चाहिँ यसपालि चाहिँ हामीले एउटा जस्टिस न्याय दिन्छौँ भन्ने मलाई चाहिँ त्यो लागेको छ।
जस्तो डाक्टर साहब, तपाईँसँग 9जना प्रतिस्पर्धी हुनुहुन्थ्यो, अरू 8जनालाई अब तपाईँ कसरी समेट्नुहुन्छ, उहाँहरूलाई के भनेर आह्वान गर्न चाहनुहुन्छ?
मैले चाहिँ खास म उहाँहरू बिना चाहिँ म कम्प्लिट छैन हजुर। उहाँहरू मिलेर बल्ल म कम्प्लिट हुन्छु भन्ने चाहिँ मैले पहिलादेखि भन्दै आएको र त्यो सत्य पनि हो। र उहाँहरू नै मेरो आफ्नो अहिले ग्राउन्ड लेभलको सबभन्दा ठुलो शक्तिहरू हो र यदि हामी जित्छौँ भने सँगै नै जित्छौँ हजुर। र उहाँहरूको मलाई चाहिँ जुन सपोर्ट र माया दिनुभएको छ र जे सिकाउनु भएको छ यो दौरानमा म उहाँहरूप्रति धेरै कृतज्ञ छु र हाम्रो यो चाहिँ सुरुवात बल्ल भयो भन्छु हाम्रो यो जर्नीको अथवा यो एउटा चाहिँ हाम्रो यो चुनावको जुन माहौल छ अब चाहिँ सुरु बल्ल भएको र उहाँहरूले मलाई पक्का पनि साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अबको तपाईँको तयारी के हुन्छ त? अब त चुनाव त लागिसक्यो, तपाईँ सेलेक्ट पनि भइसक्नुभयो, रासोपाले तपाईँलाई घन्टी चिन्हमा उठाउने भइसक्यो। डाक्टर साहब अब तयारी के हो, कसरी अगाडि बढ्नुहुन्छ डाक्टर साहब, बताउनुहोस् अब।
सबैभन्दा पहिला त यसमा चाहिँ मैले हाम्रो सबै सचिवालयको सबै हाम्रो माथि हाम्रो उपाध्यक्षज्यू रविज्यू हाम्रो सबैजनालाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु यसको लागि। र हाम्रो रणनीति भनेको एउटा पार्टीकै रणनीति रहनेछ र पार्टीको एउटा गाइडलाइनलाई मैले चाहिँ आफ्नो एउटा मोडलको रूपमा लिएर चाहिँ अगाडि बढ्छु र हाम्रो सानोतिनो हाम्रो तलको चाहिँ हाम्रो प्लान्सहरू पनि अलरेडी बनेको छ र यो सबै दुईजना हामी दुइटै माथिल्लो तह तल्लो तहबाट हामी बसेर चाहिँ एउटा एकदमै दिगो र एउटा बलियो एउटा हामीले चाहिँ एउटा रोड म्याप चाहिँ तयार गरेर यो चुनावमा चाहिँ हामी लाग्छौँ हजुर।
डाक्टर साहब विजय सुनिश्चित छ, कतिको कन्फिडेन्स छ तपाईँलाई?
विजय पहिला भने जस्तो 99% नै छ। विजय एकदमै सुनिश्चित छ र यो मैले चाहेको होइन, जनताले चाहेको विजय हो।
ठिक छ, तपाईँ जितेर आउनुभयो होइन, अहिलेको लागि त हामी जस्ट एउटा एक्जाम्पल अथवा इमेजिन गरौँ, भोलि अब आज तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको 19 जना 20 जना सांसदहरू हुनुहुन्छ र पनि त्यो सदनमा कस्तो खालको माहौल छ देख्नु भएको छ। तपाईँ थपिएपछि चाहिँ के बल प्राप्त हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई? सदनको प्रस्तुति कस्तो रहन्छ? अहिलेको सिनारियो सबै डाक्टर साहब तपाईँले देखिरहनु भएको छ, के भन्नुहुन्छ भोलि तपाईँ त्यहाँ सदनभित्र प्रवेश गर्नुभयो भने?
एकदमै मैले यो सदनमा मैले पनि पहिलेदेखि फलो गर्दै आइरहेको र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकचोटि हाम्रो भित्र।
डाक्टर साहबलाई शुभकामना सबैले दिनुभयो यहाँनिर।
Thank you सबैलाई,
सदनभित्रको ठिक छ, सदनभित्रको बताइदिनु।
सबैलाई एकदम धन्यवाद। पार्टीले सशक्त रूपमा एउटा चाहिँ सशक्त रूपमा आफ्नो आफ्नो प्रस्तुति दिइराख्नु भएको छ, त्यसैको एउटा भाग म हुन चाहन्छु र यसलाई चाहिँ सशक्त रूपमा अगाडि चाहिँ पार्टीकै एउटा चाहिँ एउटा उम्मेदवार, पार्टीको एउटा पार्टको हिसाबमा म यसलाई अगाडि बढाउन चाहन्छु।
तपाईँ नै किन सेलेक्ट हुनुभयो त? कारण के होला? तपाईँले हिजो त्यहाँ जस्तो नोमिनेसनको बेलामा गरेका प्रस्तुतिहरू कुन चाहिँ पोइन्टले चाहिँ मैले अलिकति बाजी मारेँ भन्ने लागिरहेको छ यहाँलाई?
मलाई चाहिँ यो हामी सबै राम्रै थियौँ, सायद मलाई चाहिँ हाम्रो ग्राउन्ड लेभलको कनेक्सन्स एउटा जुन छ, एउटा चाहिँ डक्टरको एउटा स्वास्थ्यकर्मीको हैसियतले मैले मान्छेको मन छुएको छु र जनतासँग नजिक हुने जुन मौका पाएको छु, त्यसले गर्दाखेरि सायद मलाई अलिकति थोरै प्लस पोइन्ट भएको जस्तो मलाई अनुभूति लाग्छ। हजुर हजुर
त्यही लाग्छ है। ल उहाँलाई कङ्ग्रेचुलेसन भन्नु सबैजनाले।
हजुर, म चाहिँ लेखजंग थापा, रूपन्देहीमा मलाई कुश भनेर पनि चिन्नुहुन्छ। पेसाले चाहिँ म डक्टर हो, न्युरोलोजिस्ट हो।
हजुर,
म चाहिँ जन्मेकै भैरुवा हो। त्यसपछि पढाइको सिलसिलामा भैरुवा, पोखरा, काठमाडौँ र देशभरि धरान भयो हिँडेको छु र इन्टरनेसनल लेभलमा पनि गएर मतलब शिक्षा हासिल गरेको छु र अहिले लेटली आएर चाहिँ म रासोपामा एउटा आकाङ्क्षी उम्मेदवारको रूपमा चाहिँ रूपन्देही टिमको लागि म एउटा आकाङ्क्षी उम्मेदवार छु।
जस्तो उम्मेदवार छान्दा रासोपाले प्राइमेरी इलेक्सनलाई रोज्यो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो one of the best एउटा प्र्याक्टिस हो जस्तो लाग्छ। किन भन्दाखेरि हामीले कुनै पनि चिज परिवर्तनको रूपमा हेर्दाखेरि हामीले बेटरमेन्टको लागि परिवर्तन गर्छौँ र यो जुन एउटा यसलाई एक्सपेरिमेन्ट वा एउटा एक किसिमको पहिलो जुन यो प्र्याक्टिस छ हामीले जुन गरिरहेछौँ, यो चाहिँ मेरो लागि व्यक्तिगत रूपमा चाहिँ म निखारिने एउटा ठुलो मौका पाएँ मैले। हजुर,
यहाँको अनुभव सेयर गरिदिनुहुन्छ, त्यसमा सहभागिता गर्ने।
एक्ज्याक्टली यो कस्तो भनेको भने एक किसिमले मलाई खुसी पनि लागिरहेको छ कि यो हिस्टोरिकल मोमेन्टको म एउटा पार्ट पनि भएँ। यो जुन यो अहिलेको नयाँ जुन प्रविधि अथवा नयाँ चाहिँ यो हाम्रो यो प्रोसेसको पार्टमा मलाई विशेष गरी पहिला अलिकति कौतूहलता थियो र अलिकता थोरै चाहिँ मलाई चाहिँ कस्तो थियो भने के यो गर्ने र भन्ने टाइपको एउटा आउँछ, स्वाभाविक हो किनभने नयाँ हो त्यसले गर्दा थियो। तर चाहिँ म एज अ स्टुडेन्ट चाहिँ म यसमा चाहिँ सहभागी भएँ र यो गर्दै जाँदा, इन्टरभ्यू दिँदै जाँदा, आफूलाई दिएको टास्कहरू कम्प्लिट गर्दै जाँदा मलाई एन्डतिर जाँदाखेरि मलाई आफैले आफैलाई एकदम मोर कम्प्लिट जस्तो भएको चाहिँ मलाई फिल भयो र व्यक्तिगत रूपमा अहिले पनि फेरि मैले भने मेरो लागि धेरै नै लाभदायक भयो। हजुर,
यो डाक्टर पेसाबाट राजनीतिज्ञमा आउन मनले कसरी मान्यो?
मनले मानेको भन्दा नि मनले धकेलेको हो यो। हजुर, यो किन भन्दाखेरि एज अ डक्टर मैले जहिले धेरैलाई भन्ने गर्छु, म त दुखियाको साथी हो।
हजुर,
मैले जुन दिन मान्छेलाई दुःख हुन्छ मेरो दोस्ती सुरु हुन्छ, साथी सुरु हुन्छ। जुन दिन दुःख सकिन्छ त्यो मेरो दोस्ती नै टुट्छ त्यतिखेर, किनभने उहाँ अरू ठाउँमा जानुहुन्छ। त्यही भएर त्यो दुःखीहरूको जुन मैले हेरिरहेको छु, एउटा दुःखको जुन हेरिरहेको छु, त्यो हेर्ने बेलामा हाम्रै साथीहरूले पनि भन्ने ठाउँमा कति भन्नुहुन्थ्यो, मैले आफ्नो पेसामा एउटा लेभल एटेन्ड गरिसकेको छु, एउटा अचिभ गरेको छु, तर मैले मेरो हिसाब किताब गर्दै जाँदा मेरो जिन्दगीमा अब म एक्टिभ भएर गरेँ भने कतिलाई हेर्न सक्छु होला, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख जनतालाई हेर्न सक्छु होला। तर त्यो 5 लाख माथिका त्यत्रो 2 करोड 90 95 लाखहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हेर्ने कसरी भन्दा मैले लास्टमा बुझेको के हो भन्दाखेरि त्यो नीतिगत तहबाटै मेरो लेभलको एक्सपर्टिज सबैलाई जानुपर्छ भन्ने म एकदम बुझेरै मेरो मनले धकेलेको हजुर, र मनले चाहिँ यो गर्नै पर्छ भनेर आएको
अब आज 9 जना हुनुहुन्छ, अहिले एकछिनपछि त एकजना उम्मेदवारै छनौट हुनुहुन्छ, अब 8 जना त्यसपछि बाहिर हुनुहुन्छ तपाईँहरू।
हजुर।
अब त्यसलाई चाहिँ तपाईँहरूको कतै ठ्याकठुक पर्ने हो कि भन्ने पनि अहिले काहीँ सुनिएको छ।
हजुर, यो ठ्याकठुक पर्ने भनेको हामीभित्र पर्छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन। मलाई चाहिँ कसैसँग पर्दैन, एकदम प्रष्ट छ। किनभने मैले आफ्नो चिज चाहिँ जस्तो पोलिटिक्स नै मेरो फुल टाइम करियर हो भनेर मैले कहिले पनि लिएको छैन। किन भन्दा मेरो आफ्नो पनि आफ्नो एक्सपर्टिज र आफ्नो एउटा पेसा छँदैछ। एज अ डक्टर त म जिन्दगीभर रहन्छु नै। मैले त यो पोलिटिक्सलाई एउटा सोसियल कन्ट्रिब्युसनको रूपमा लिएको भएर भोलि एकजना डक्टर लेखजंग या कोही पनि आठजना आकाङ्क्षी उम्मेदवार जो जानुहुन्छ त्यो सबै हामी घन्टीको अनुहार हो। त्यो घन्टीको मात्र अनुहार नभइकन त्यो एउटा चाहिँ रविज्यूले देखेको एउटा सपनाको जुन परिवर्तन, एउटा हामी मिनिङफुल चेन्ज भन्छौँ नि, त्यसको एउटा सपना हो भनेर हामी गएको छौँ। र मलाई व्यक्तिगत रूपमा यति 9 जनासँग यत्रो महिना बिताउँदाखेरि हामी जसरी पहिला चाहिँ अन्जानमा एउटा ठाउँमा आएको थियौँ, अहिले चाहिँ एउटा परिवार जस्तो भएको छौँ र यसमा कसैको पनि मनखत हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेर एकजना चुनियो भने वा तपाईँ हुनुभयो हुनु भएन भने पनि आठजनालाई सहयोग गर्न तयार?
एकदमै हामी त्यसैमा नै एकदम प्रतिबद्ध पनि छौँ र हामीले त्यसलाई इभन रिटर्न कमिटमेन्ट पनि गरिसकेका छौँ हजुर।
हो, भए नि नभए नि सहयोग गर्ने।
हामी जो भए पनि हामीले एकअर्कालाई सहयोग गर्ने चाहिँ हाम्रो फुल कमिटमेन्ट छ हजुर।
हस्, धन्यवाद यार।
Thank you so much.
हस् हस्।
Thank you.